नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। नेपालमा सङ्घीयता कार्यान्वयनमा आएपछि केन्द्रीय सरकारको प्रभाव प्रदेश सरकारमा पनि प्रत्यक्ष वा परोक्ष रूपमा परि नै रहेको थियो। यद्यपि मधेस सरकार भने प्रदेश सरकार स्थापना भएदेखि नै जनता समाजवादी पार्टीले नेतृत्व गरिरहेको अवस्था थियो, तर अहिले केन्द्रमा बनेको सत्ता समीकरणले मधेस प्रदेशको सरकारलाई पनि प्रभाव पारेको छ र आज मात्रै जनमत पार्टीले त्यहाँ मुख्यमन्त्रीको जिम्मेवारी सम्हालेको छ। अहिलेको यो परिस्थितिमा आइपुग्दा मधेसको राजनीतिले देखाउन खोजेका सङ्केतहरू के हुन् वा केन्द्रको प्रभाव मात्रै हो लगायतका विषयमा केन्द्रित रहेर आज हामी वरिष्ठ अधिवक्ता तथा राजनीतिक विश्लेषक सुरेन्द्र महतोसँग संवाद गर्नेछौँ। सर, स्वागत छ।
धन्यवाद सञ्जीव।
सबैभन्दा पहिले म संवादलाई कहाँबाट उठान गर्न चाहेँ भने मधेस प्रदेशमा उपेन्द्र यादव यो 7 वर्षको दौडानमा अहिले प्रदेश सरकार सञ्चालनको सन्दर्भमा उनको पार्टी असफल भए जस्तो देखिन्छ। त्यो असफलताको फाइदा अर्थात् सफल सीके राउत बनेका छन् र त्यहाँ उनको पार्टीको नेतृत्वमा सरकार बनेको छ। अब यी दुईटा नेतृत्वको एउटाको असफलता र एउटाको सफलतालाई चाहिँ एक ठाउँमा राखेर चाहिँ कम्पेयर गर्दाखेरि चाहिँ के निस्किन्छ?
यसलाई यसरी हेर्नुपर्छ, यो विगत करिब झन्डै झन्डै 7 वर्षमा मधेस प्रदेशमा पहिलो कार्यकाल जसपा नेपालकै नेतृत्वमा पुरै कार्यकाल सरकार चल्यो। अहिले दोस्रो संविधान जारी भएपछिको दोस्रो
17 महिनाको समय
समयमा पनि जसपा नेपालकै चल्यो। खासमा हेर्ने हो भने यसको प्रभाव केन्द्रकै राजनीतिको प्रभाव त्यहाँ परेको देखिन आउँछ। विगतमा पनि केन्द्र सरकारकै तालमेलमा त्यहाँ असर नपरेको हो र सरकारसँग जुन सत्ताधारी सरकारसँग जसपा नेपाल जहिले पनि नजिक रहेकै कारणले गर्दाखेरि विगत 5 वर्षमा त्यहाँ परिवर्तन भएन। यसपटक पनि सरकारसँग खास गरी प्रधानमन्त्रीको नेतृत्वमा रहेको सरकारमा जसपा नेपाल पनि सामेल भएको कारणले यो 17 महिना निरन्तर चल्यो। अहिलेको परिवेशमा जसपा नेपाल केन्द्र सरकारबाट बाहिरिएको छ। बाहिरिएको मात्र होइन, तिक्त अवस्था पनि पुगेको छ र जसपा नेपाल विखण्डनको अवस्थामा पुग्ने स्थितिमा छ, अदालतमा विचाराधीन मुद्दामा छ।
अदालतमा विचाराधीन अवस्थामा मुद्दा छ।
जे होस् अहिलेको वर्तमान अवस्था हेर्ने भने त्यो पार्टी पनि फुटेको छ। संसदीय दल के अरे काठमाडौँमा फुटिसकेको अवस्था छ। सङ्घ सरकारमा अलग अलग दलको मान्यता प्राप्त गरिसकेको छ र मधेस प्रदेशदेखि बाहेक अन्य प्रदेशहरूका केही माननीयज्यूहरू, प्रादेशिक माननीयज्यूहरू पनि दल परिवर्तन गरिसकेका छन्। नयाँ जुन दल गठन भएको छ त्यसमा गइसकेको अवस्था छ। सवाल हेर्ने हो भने सफलता असफलताको कुरा हेर्दाखेरि कार्य सम्पादनको दृष्टिकोणले हेर्ने हो भने विगतमा पनि जसपाको जुन सरकार थियो, मुख्यमन्त्री सरकार थियो, कार्य सम्पादनको दृष्टिकोणले एक्सेलेन्ट राम्रो चाहिने होइन, तर सत्ता समीकरण जुन इक्वेसन थियो, इक्वेसन फेभरेबल उसलाई चाहिँ सजिलो भएको कारणले गर्दाखेरि चलेको हो। अहिले त्यो समीकरण फेभरेबल भएन जसपा नेपालको लागि, खास गरी सङ्घीय सरकार बाहिर भएपछि र मधेसमा त्यसको प्रभाव सोझै पर्यो। परिसके पछाडि यहाँबाट चाहिने उपेन्द्रजीले पहिले सङ्घमै प्रधानमन्त्रीकोबाट राजीनामा दिनुभयो, आफ्नो पदबाट, प्रधानमन्त्रीको पदबाट समर्थन पनि फिर्ता लिनुभयो उहाँले। समर्थन फिर्ता लिएपछि बाध्यात्मक रूपमा केन्द्र सरकार प्रचण्डले विश्वास लिनुपर्ने अवस्था भयो। सम्बन्ध बिग्रियो। सम्बन्ध बिग्रिएपछि त्यसलाई चाहिने मिलाउने कुरामा उनीहरू चाहिँ अगाडि बढे। त्यो बढ्ने क्रममा जनमतलाई साथमा लिए र एवं प्रकारले हेर्ने हो भने त्यहाँको लोकल पोलिटिक्स, मधेस प्रदेशको प्रादेशिक राजनीतिले गर्दाखेरि हिजो पनि निरन्तर सरकार चलेको र नचलेको भन्ने होइन। अहिले पनि सरकारको समीकरण जुन नयाँ मुख्यमन्त्री बन्नु भएको छ त्यो पनि त्यहाँको प्रादेशिक राजनीतिको कारण होइन, यो सङ्घीय राजनीतिकै कारण खास गरी काठमाडौँ केन्द्रित
अब यसलाई काठमाडौँको राजनीतिले मधेसलाई प्रभाव पारेको हो, तपाईँको कन्क्लुजन त्यो हो।
प्रभाव पारेको हो।
तर अहिले बडा अनौठो संयोग पनि छ। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्दा उपेन्द्र यादव सधैँ एउटै सरकारमा एउटा असल मित्र, निकट राजनीतिक कर्मीको रूपमा उपस्थित हुनुहुन्थ्यो।
तर अहिले केन्द्रबाट पनि उपेन्द्र यादव आउट, सीके राउत इन, र मधेसमा पनि ठ्याक्कै त्यही परिस्थिति चाहिँ किन बन्यो? यो संयोग हो अथवा यसभित्र लुकेको कूटनीतिक राजनीति छ?
तपाईँले बडा राम्रो प्रश्न अहिले उठाउनुभयो। तपाईँले नेपालको इतिहास खास गरी जसपा अथवा तात्कालीन उपेन्द्र यादवको फोरम जुन उदय भएपछि प्रचण्ड र उपेन्द्रजीको नङमासुको सम्बन्ध, राजनीतिमा असाध्यै राम्रो सम्बन्ध र प्रचण्ड जुन ठाउँमा उभिनुहुन्थ्यो उपेन्द्रजी त्यही ठाउँमा उभिनुहुन्थ्यो।
त्यही ठाउँमा उपेन्द्र यादव उभिनुहुन्थ्यो।
प्रचण्ड सरकारमा छ भने उपेन्द्र सरकारमा छ, प्रचण्ड सरकारमा हुनुहुन्न भने उपेन्द्र सरकारमा रहनु नभएको अवस्था हो यो। विगत लामो तपाईँले घटनाक्रमलाई हेर्नुभयो भने सम्भवतः यो पहिलो पटक हो सरकारको मामलामा र उपेन्द्रजीसँग तालमेल नमिलेको घटना प्रचण्डको धेरै कम घटना छ। एउटा घटना संविधान सभाको निर्वाचन भइसके पछाडि राष्ट्रपतिको निर्वाचनमा पहिले प्रचण्ड र उपेन्द्रजीको कुरा मिल्यो, पछि उपराष्ट्रपतिको पदको बार्गेनिङमा कुरा नमिलेपछि त्यति बेला पनि प्रचण्ड एउटा कित्तामा, रामराजा प्रसाद सिंहको कित्तामा उभिनुभयो र त्यतिखेर प्रचण्डजीको विरुद्धमा उपेन्द्रजीले गएर त्यहाँ रामवरण यादवजीलाई समर्थन गर्नुभएको थियो। एउटा घटना त्यो।
प्रचण्डका निकट उपेन्द्र यादव अहिले उपेन्द्र यादवको ठाउँमा सीके राउत कसरी पुगे, प्रश्न त्यो हो।
उपेन्द्र यादवको ठाउँमा सिकेर पुगेको होइन, यो चाहिँ फेरि भ्रम नपरोस्, यो परिस्थितिले उब्जाएको घटनाक्रम हो यो।
त्यो परिस्थिति पनि कसरी उब्जियो भन्ने होला नि त।
यसो छ, जब सङ्घ सरकारबाट उपेन्द्रजी आउट भयो, उपेन्द्रजी आउट भइसके पछाडि
त्यो त एउटा सतहमा देखिएको कुरा हो, त्यहाँसम्मको खिचडी कसरी पाएको भन्ने अर्को प्रश्न हो नि त।
त्यसमा विभिन्न किसिमको कुराहरू छ। खास गरी अहिलेको अवस्था हेर्ने हो भने अब जुन छापाहरूमा मिडियामा आएका कुरा भित्री सूचना त हामीलाई थाहा हुँदैन। मिडियामा आएको कुराहरू के भने सरकार परिवर्तनको खेलमा प्रधानमन्त्रीको पदको चाहिँ सरकार परिवर्तन खेलमा को समीकरण बदलिने क्रममा माधवजी र उपेन्द्रजी सक्रिय हुनुभयो भन्ने कुरा आयो र उहाँहरू पनि प्रधानमन्त्रीको लाइनमा राजनीतिमा लागेपछि मान्छेको मन्त्री, उप प्रधानमन्त्री, प्रधानमन्त्री बन्ने चाहना स्वाभाविक हो।
वैकल्पिक सरकार बनाउने चाहनाले
वैकल्पिक सरकार बनाउने मात्र होइन, प्रधानमन्त्रीको चाहना पनि भएको छताछुल्लो मिडियामा आयो यो कुरा। अब मिडियाको यदि स्रोत गलत हो भने बिग्रे कुरा हो,
त्यसपछि सत्तारूढ दल माओवादी केन्द्र र नेकपा एमाले मिलेरै उपेन्द्र यादव नेतृत्वको पार्टी फुटाइदिएको हो। उहाँको कटाक्ष त त्यही छ।
त्यो त प्रश्न बोल्नु भएको हो, त्यो त प्रश्नै बोल्नु भएको छ नि, प्रचण्डजीले प्रश्नै बोल्नु भएको छ, जनताको सामु खुला रूपमा बोल्नु भएको छ, मैले नै फुटाएको हो भनेर उहाँ त बोल्नुभएको छ, मेरो भूमिका छ फुटाउनमा।
त्यसो भए त्यो मित्रवत राजनीतिक संस्कार आजको दिनमा एउटा पार्टी फुटाइदिने एउटा जिम्मेवार बोकेको व्यक्ति प्रधानमन्त्रीको कुर्सीमा बसेर अर्काको एउटा पार्टी आफ्नो पदको निम्ति फुटाइदिने कुरा को भित्र आन्तरिक राजनीतिको मात्रै कारण छ कि बाह्य राजनीति थप सक्रिय छ?
मलाई लाग्छ विशुद्ध आन्तरिक राजनीतिको विषयवस्तु हो यो, यसमा बाह्य राजनीतिको कुनै दूर दूरसम्म यसमा कुनै प्रभाव छैन। खास गरी अहिलेको जुन घटनाक्रम जुन छ नि तपाईँले भन्नुभयो, त्यो प्रचण्डजी आफ्नो सरकार जोगाउनलाई, किन उहाँ पनि अहिले तेस्रो दल हो, उहाँ सबभन्दा तेस्रो दल 32 सिटमा लिएर यो हाउस गठन भएदेखि निरन्तर नै उहाँ प्रधानमन्त्रीमा कुर्सीमा आसीन हुनुहुन्छ, लिनुभयो, तर निरन्तर हुनुहुन्छ नि त।
17 महिनाको अवधिमा 4 पटक त विश्वासको मत मात्रै लिनुभयो।
अब उहाँको पहिलो प्राथमिकता यो कुर्सी जोगाइराख्ने हो, यो प्रधानमन्त्रीको पदको कुर्सी जोगाइराख्ने हो। त्यसमा कतैबाट कुनै किसिमको हानि नोक्सानी पुग्ने अवस्था भयो भने सतर्क रहनुहुन्छ र त्यो हानि नोक्सानीलाई उहाँले नियन्त्रण गर्ने प्रयास गर्नुहुन्छ। यसपटक उहाँलाई त्यही लाग्यो, अब उपेन्द्रजीको कारणले, माधवजीको कारणले मेरो चाहिँ स्थिति बिग्रिन सक्छ भन्ने लागेपछि उहाँले त्यो माधवजीको पार्टी त फुट्न सक्ने अवस्थामै थिएन, किनभने उहाँ एमालेबाट छुट्टिएर बनेको नयाँ दल हो र नयाँ दल कमसेकम 5 वर्ष यो कार्यकालभरि छुट्टिन सक्ने कुरा आउँदैन।
तर सत्तारूढ दलभित्रका नेताहरूले यो जनता समाजवादी पार्टी नेपाललाई फुटाइदिएको कुरा एक ठाउँमा मानिलियौँ सत्य होला, तर त्यो पार्टी कसैले फुटाइदिन सक्ने अवस्थाको तिक्तताबाट कसरी गुज्रिएको थियो भन्ने कुराको आशंका कसरी गर्ने?
जसपामा यसो छ भने तपाईँले हेर्दाखेरि प्रचण्डले आफैले त्यो फुट्नमा मैले पनि भूमिका निर्वाह गरेको भन्नुहुन्छ। जसपाका नेताहरूले त हामी अब उपेन्द्रजीको नेतृत्वबाट असन्तुष्ट भएर फुटेका हौँ भन्नुहुन्छ र उहाँले पनि सरकार जोगाउनलाई फुटेको भन्नुहुन्छ। यहाँ दुईवटा कुरा मिल्छ। यहाँ जुन फुटेर गएको छ जसपा अशोक राईको के अरे अशोक राई होइन, यो नेतृत्वमा जुन पार्टी गएको छ, त्यो पार्टी रेणुहरूको पार्टीमा जुन गएको छ, उहाँहरूको धारणा पनि सरकार जगाउनको लागि हामीले पार्टी विभाजन गऱ्यौँ र उहाँको कार्यशैलीबाट हामीलाई सन्तुष्टि भएन भन्ने कुरा हो। प्रचण्डजीको पनि त्यही सरकार जगाउनलाई गरेको हो।
आशंका त्यही नै थियो।
दुईवटा कुरा त मिलिरहेको छ, सरकार जगाउनका लागि विभाजन भएको हो भन्ने कुरा हो। र
त्यसो भए नेपाली राजनीतिमा एउटा पाको नेताको रूपमै परिचित बनाइसकेका, सत्ताको खेलाडी बनिसकेका उपेन्द्र यादवले यो वैकल्पिक सरकारको चाहना राख्दा, त्यसमा साथ दिँदा र आफ्नो प्रधानमन्त्री बन्ने आकांक्षाका कारणले गर्दा मेरो पार्टी नै फुट्न सक्छ भन्ने त्यो सङ्केतलाई, त्यो खतरालाई आकलन गर्न किन सकेनन् त?
अब तपाईँको मिडियाको कुरा हेर्ने हो भने कारण त्यही देखाउँछ। तर कस्तो हुन्छ भन्दाखेरि यदि माधव नेपाल, उपेन्द्रजीहरू, अरू अरू पार्टीहरू, जनमत पार्टीहरू पनि कङ्ग्रेसको समीकरणमा गएको भए त असम्भव त थिएन नि सरकार बन्न, सम्भव त थियो नि। अनि सम्भावना छ र प्रधानमन्त्री बन्ने अवसर आइरहेको छ भने किन चुक्ने? पोलिटिक्समा त कहिले पनि कोही चुक्दैन। विगतको समयमा पनि तपाईँ प्रधानमन्त्री कुरा गर्नुहुन्छ, यहाँ मन्त्री बन्नलाई पटक पटक पार्टी फुटेको छ।
त्यसो भए अहिले उपेन्द्रको सन्दर्भमा लोभले लाभ, लाभले विलाप बनाएको अवस्था हो।
तपाईँले संविधान सभा तागाको राजनीतिक घटनाक्रमलाई राजनीतिमा लागेपछि सन्यासी नहुने रहेछ। हालाकि मेरो विचारमा राजनीति भनेको सन्यासी जीवन हो। त्यो जो मान्छे सन्यास मन पराउँछ उनीहरूको लागि पोलिटिक्स असाध्यै राम्रो, जहाँ लोभ केही पनि हुँदैन, आकाङ्क्षा केही हुँदैन, केवल जनताको सेवा गर्ने। तर व्यवहारमा त त्यो होइन। व्यवहारमा त सबभन्दा बढी लोभ लालच पोलिटिक्समै हुँदो रहेछ। पदीय लोभ लालच, सत्ताको चाहिने सत्ता भोग गर्ने लोभ लालच त पर्याप्त मात्रामा हुँदो रहेछ। त्यो घटनाक्रम नेपालको इतिहासमा त्यति ठुलो विशाल हृदयका राजनेताहरूको अभाव छ। मौका पायो भने जसले पनि पार्टी फुटाउने, तोड्ने, सत्तामा जाने, मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, यो खेल त सबै पार्टीमा, खास गरी
चाहे साना पार्टी हुन् चाहे ठुला पार्टी हुन्, नेपालमा पार्टी फुट्ने one of the must reason नै सत्ता राजनीति केन्द्रमा देखिएको छ। अब नेपालमा वैकल्पिक राजनीतिको रूपमा उदाएका र मतदाता मार्फत मत प्रकट गरेर आएका पार्टी हुन् जनमत पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले केन्द्र सरकारमा उपप्रधानमन्त्री सहित यो सरकारको नेतृत्वमा छ। स्वयं त्यही पार्टीका सभापति अहिले सहकारी ठग प्रकरणबाट सिङ्गो राजनीतिलाई नै प्रताडित बनाइरहेर बदनाम खेपिरहेको अवस्था एउटा छ भने आजबाट मात्रै मधेस प्रदेशको राजनीति सम्हाल्न जनमत पार्टी पुगेको छ। एउटै समयबाट उदाएका सीके राउत र रवि लामिछानेलाई अहिलेको तरल राजनीतिक परिवेशको राजनीतिमा कसरी जोख्ने हो, कसरी जोख्न मिल्छ?
तपाईँले त्यो भनिरहँदा मलाई लाग्छ दुइटै एउटै कालखण्डमा उदय भएका होइनन्, अहिले देखिन्छन् चर्चामा। तर सीके राउत त रवि लामिछानेभन्दा धेरै अगाडि, जब रवि लामिछाने पत्रकारिता गर्दै हुनुहुन्थ्यो न्युज 24मा, त्यति बेलै सीके राउत चाहिने अमेरिकाबाट फर्केर यहाँ के अरे अलग देश, स्वतन्त्र मधेस बनाउने विद्रोहको राजनीति उहाँ गर्दै हुनुहुन्थ्यो।
विद्रोह राजनीतिमा हुनुहुन्थ्यो,
उहाँले टुडी खेलमा भाषणै गर्नुभएको छ। त्यस कारणले रवि लामिछानेको पृष्ठभूमि र सीके राउतको पृष्ठभूमि फरक छ, दुवैको एजेन्डा पनि फरक छ। यो जनमत पार्टी, सीके राउतको नेतृत्वको पार्टी सङ्घीयतामा अगाध आस्था र विश्वास राख्ने पार्टी हो भने यो के अरे रवि लामिछानेको पार्टी जुन छ राष्ट्रिय स्वतन्त्र पार्टी, त्यो सङ्घीयता विरोधी पार्टी हो। उहाँले यसपटक उपनिर्वाचनमा पनि बझाङतिर पश्चिमतिर निर्वाचन भएको थियो, त्यसमा उम्मेदवारी दिनु भएन।
इलाममा मात्रै ध्यान केन्द्रित भयो।
उहाँले केवल सङ्घीय राजनीति भनेपछि त संविधान नमान्ने पक्ष त त्यहाँ हुन् नि, संविधान विरोधीको रूपमा रवि लामिछाने, सङ्घीयता विरोधीको रूपमा रवि लामिछाने र सङ्घीयताको पक्षधर र सङ्घीयतालाई सशक्त बनाएर जानुपर्छ भन्ने जनमत पार्टी।
राजनीतिक कुटिलताको हिसाबमा चाहिँ जोख्दा
अर्को कुरा रवि लामिछाने पत्रकारिताबाट महत्त्वाकांक्षा पलाएर अवस्था परिवर्तन गर्छु म, पत्रकारिता गर्ने क्रममा धेरै विकृतिहरू उहाँ देख्नुभयो होला, यो सारा विकृतिहरूलाई म ठिक पार्छु भनेर उहाँ मैदानमा उत्रिनुभयो। तर उहाँकै पृष्ठभूमि असाध्यै विकृतिपूर्ण रहेछ। उहाँ अहिले छताछुल्लो भयो नि त मिडियामा, उहाँको आफ्नै पृष्ठभूमि ज्यादै विकृतिले भरिएको रहेछ। उहाँले नेपालमा चाहिँ नि विदेशी नागरिक भएर प्रवेश गर्नुभयो, विदेशी नागरिक भएर मिडियामा काम गर्नुभयो, विदेशी नागरिक भएर उहाँ निर्वाचन लड्नुभयो, विदेशी नागरिक भएर उहाँ चाहिँ नि उप प्रधानमन्त्री बन्नुभयो।
चाहे वैवाहिकताका सन्दर्भ नै हौँ,
सीके राउत त्यो स्तरको मान्छे होइन नि। सीके राउत त खुलस्त रूपमा आउनुभएको हो र उहाँको चाहिने केन्द्रमा चाहिने उसले राष्ट्र राजनीति गरे तापनि केन्द्रमा सङ्घीयता, पहिचान र क्षेत्रगत विकास हुनुपर्छ भन्ने कुरो, जनताको अब अपेक्षा पुरा हुनुपर्छ भन्ने लाइनमा नयाँ शक्तिको रूपमा उदाएको कारणले गर्दाखेरि रवि लामिछाने र सीके राउतको बिचको कुनै तुलनै हुन सक्दैन, दुईटै फरक कुरा हो।
अब मैले अर्को प्रसङ्गलाई यही विषय मार्फत जोड्न चाहन्छु। एकै पटक एकै दिन एउटै चुनावबाट अनुमोदन भएका रवि लामिछाने र सीके राउत, सीके राउत अलि पाको जस्तो, अलि मच्योर्ड जस्तो, राजनीतिलाई विवादमा नआइकन अलिकति मिलाउन खोजे जस्तो देखिने, तर रवि लामिछाने एकपछि अर्को गर्दै प्रकरणले नाङ्गिँदै गएको जस्तो, जनताबाट त्यो एउटा असाधारण मत र भावना मार्फत आए पनि अहिले त्यो क्षयकरण हुँदै गएको, यी दुईटा फरक बिम्ब किन देखिएका छन्?
कहाँ फरक? त्यो विवादात्मक रूपमा सिकेर त आउनु भएको छैन। सिकेर कहाँ विवाद राजनीतिमा घटनाक्रममा
होइन, मैले भन्न खोजेको कुरा सीके राउत पोलिटिक्समा नयाँ भए पनि मच्योर्ड देखिने, एउटा अभिभावकीय जिम्मेवारी पुरा गरिरहेको जस्तो देखिने, कुनै कच्चा निर्णय कच्चा अभिव्यक्ति नदेखिने, सार्वजनिक सभादेखि आम सञ्चार माध्यमसम्म फेस गर्दै हिँडेको देखिने, तर रवि लामिछाने एकपछि अर्को गर्दै आफ्नो जनमत गुमाउँदै जाने र आफ्नो त्यो लोकप्रियतामा रास ल्याउँदै किन गएका छन् भन्ने मेरो प्रश्न हो।
रवि लामिछानेजीमा त्यो पोलिटिकल कल्चर जुन हुनुपर्छ नि, र पोलिटिक्समा लामो पोलिटिकल कल्चर त्यसरी डेभलप हुँदैन। पोलिटिक्समा लामो समय जीवन खपाउनुपर्छ, जनताको बिचमा बस्नुपर्छ। उहाँको जनताको बिचमा ग्रासरुटमा कहिले बसेको अनुभव पनि छैन उहाँको। उहाँले प्रोफेसनल रूपमा पत्रकारिता गर्नुभयो, राजनीति उहाँले राम्रोसँग बुझ्नु भएको छैन। उहाँले अवसरको तलास र अहिले उहाँको उदय र जनमतको उदय र रवि लामिछानेको उदयमा फरक छ। रवि लामिछानेको उदय कसरी भयो भन्दाखेरि यो जुन स्थायी जुन तिनवटा ठुला ठुला पार्टीहरू छन्, नेपाली कङ्ग्रेस, एमाले र माओवादी, प्रतिको जनताको आक्रोशको नेगेटिभ भोटबाट आउने रवि लामिछाने आक्रोश भन्छ नि, त्यो आक्रोशको बिम्बको रूपमा यिनी उदाएर वास्तवमा त्यो
विद्रोही मतको रूपमा सायद त्यहाँ आक्रोश मात्रै थिएन, घृणा र निन्दा पनि त्यहीँ अटेको थियो।
रवि लामिछानेको आफ्नो व्यक्तित्वले आएको होइन। उहाँले सबै पार्टीहरूलाई गाली गर्दै अगाडि बढ्दै जानुभयो, मान्छेले चित्त बुझ्यो अनि मान्छेले आक्रोशको भोट त्यहाँ गएको हो। असन्तुष्ट त्यसलाई नेगेटिभ भोटमा छ। यदि नो भोट भएको, नो भोटको प्रोभिजन भइदिएको भए सायद त्यो भोट नो भोटमा जाने मत हो, त्यो रवि लामिछाने जाने मत हुँदै होइन।
त्यो नो भोटमा जाने मत हो
यसको ठिक फरक तपाईँले राम्रोसँग भन्नुभयो कि यो जनमत पार्टीका जुन अध्यक्ष हुनुहुन्छ सीके राउतजी, उहाँले राजनीतिको राम्रो अध्ययन गर्नुभएको छ, शास्त्रको उहाँले अध्ययन गर्नुभएको छ, उहाँ जीवनको आफ्नो भोगाई छ, उहाँको कथाहरू छन्, ती कथाहरूको भोगाईबाट उहाँ राजनीतिमा प्रवेश गर्नुभएको हो।
न उनी आफू सरकारमा सहभागी भएका छन्।
आफै पीडित भएर भोगेर उहाँ चाहिँ पोलिटिक्समा आउनुभएको हो। र अहिले
विश्व स्तरकै उहाँको एकाडेमिक क्वालिफिकेसनदेखि पेसागत सफलता पनि विश्व स्तरकै छ उहाँको।
हरेक दृष्टिकोणमा र सीके राउतमा परिपक्वता छ, उहाँमा परिपक्वता छ र उहाँले पोलिटिक्समा आएपछि अलिक विद्रोहको राजनीति पनि उहाँले गर्नुभएको नगर्नुभएको होइन, त्यो पनि एउटा क्षेत्रको उत्थानको लागि विकास हुँदैन भन्ने हिसाबबाट उहाँले गर्नुभएको हो। अहिले त्यसमा सम्झौता गर्नुभएको छ र नेपालभित्रै बसेर पनि खास गरी यो सङ्घीयतालाई प्रभावकारी रूपमा लैजानको लागि, विकास निर्माणलाई अगाडि बढाउनको लागि उहाँ लाग्नु भएको छ। रवि लामिछानेको त्यो प्रवृत्ति चाहिँ नै होइन। रवि लामिछाने र सीके राउतको बिचमा धेरै आकाश पातालको अन्तर छ।
अब यी दुईटा पार्टीको भविष्यलाई यी दुईटा पार्टीको नेतृत्व गरेका नेताको सुझबुझपूर्ण दूरदर्शिताले नै यी दुई पार्टीको भविष्य कस्तो जान्छ भन्ने प्रेडिक्सन गर्न सकिन्छ। त्यसैले यी दुई राजनीतिक पार्टीको भविष्य कस्तो देखिरहनु भएको छ तपाईँले?
यस्तो छ, अहिले जनमत पार्टीको जुन उसको एरिया छ नि, काम गर्ने एरिया, प्रभाव क्षेत्र, अहिले पुरै देशमा उनको प्रभाव क्षेत्र छैन। उहाँको प्रभाव क्षेत्र मधेसमा मात्रै हो, चाहे त्यो मधेस प्रदेश होस्, चाहे चाहिँ नै अन्य प्रदेशका मधेस भूभाग, र मधेसका भूभागमा उहाँ लोकप्रिय हुनुहुन्छ। उहाँलाई पहाडले हिमालले ओन गरिसकेका होइन। चर्चामा रहनु, उनको चर्चा गर्नु एउटा कुरा हो,
तर चासोपूर्वक सुनि चाहिँ राख्या छ
चासो सुनेको छ, तर भोलि भोट दिनु पर्यो भने सीके राउतले भोट पाउने सम्भावना छैन अहिले हिमाल पहाडमा।
भनेको त्यो दल राष्ट्रिय दल बन्ने सम्भावना त्यति धेरै देखिरहनु भएको छैन तपाईँ।
राष्ट्रिय दल भन्ने कुरो त प्राविधिक कुरा हो, त्यो 1% भोट आएपछि त राष्ट्रिय दल बन्ने भन्ने कुरो त्यो प्राविधिक कुरा हो, त्यो प्राविधिक कुरा हो।
मैले त्यो प्राविधिक पाटो म तपाईँलाई सोध्दै छैन। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उम्मेदवार उठाउने, सङ्गठन विस्तार गर्ने त्यो सन्दर्भको मैले राष्ट्रिय दलको कुरा गरिरहेको छु।
भोलि के हुन्छ भन्न सकिँदैन, तर अहिलेको वर्तमान नेपालको विगतको इतिहासहरूलाई, घटना, राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने अहिले जसरी सीके राउत राष्ट्रिय पार्टी बनाउँछु भनेर लागिरहनु भएको छ, हिमाल पहाड मधेस सबैतिर म विस्तार हुन्छु भनेर सोच्नु भएको छ, त्यो प्रयास हिजोको दिनमा सद्भावना पार्टीले पनि गरेको हो, भएन।
सफल भएन।
यो जसपा नेपाल जुन अहिले उपेन्द्र यादव नेतृत्व त्यो पार्टी पनि अगाडि आएकै हो, लोसपा पनि आए, सबैको आएको हो र उहाँ राष्ट्रिय पार्टी बन्छु भन्नुभयो।
बाबुराम भट्टराईसँग एकताका कुरादेखि
तर तपाईँले भोट जुन पोल छ त्यसको तपाईँले डाटा हेर्नुभयो भने पहाडमा भोट छैन उहाँको। इभन पहाडका मान्छेहरू पनि जुन समानुपातिकबाट आउनु भएको छ, जनप्रतिनिधि भएर आउनु भएको छ, त्यो मधेसकै भोट ब्याङ्कको, मधेसकै भोटिङ स्ट्रेन्थको कारणले आउनु भएको छ। पहाडमा भोट पाउनु भएको छैन भनेपछि सुन, पहाडले अहिले पनि जसपा नेपाललाई स्वीकार गरेको, उपेन्द्र यादव नेतृत्वले स्वीकार गरेको अवस्था देखिँदैन भोटिङ प्याटर्नबाट।
प्राविधिक रूपमा उहाँहरू राष्ट्रिय दल बन्न सक्नुहुन्छ।
त्यस रूपमा हेर्ने हो भने त्यो रवि लामिछानेको जुन भोट ब्याङ्क छ, रवि लामिछानेको भोट ब्याङ्क हिमाल पहाडमा व्यापक छ। खास गरी पहाडे समुदायको भोटमा जुन नेगेटिभ भोटमा रवि लामिछानेको प्रभाव छ भनेपछि उहाँको एक खालको चाहिने फिल्ड छ, एक किसिमको चाहिने एरिया छ उहाँको। जनमत पार्टीको आफ्नै किसिमको एरिया छ।
भविष्य कस्तो छ दुईटा?
भविष्य जनमत पार्टीको भविष्य अहिले जुन तपाईँले जुन अहिले क्वेसन अघि उठाउनुभयो नि, मुख्यमन्त्रीको जुन मधेस सरकार नेतृत्व गर्न अवसर पाएको छ, त्यसमा उहाँले कसरी डेलिभरी गर्नुहुन्छ, त्यो उहाँ अहिलेसम्म उहाँको नेतृत्वमा परीक्षण भएको थिएन उहाँको पार्टीको। अब मधेस प्रदेशमा उहाँको नेतृत्वको परीक्षण गर्ने बेला हो। अब उहाँले कस्तो त्यहाँ कार्य सम्पादन गर्नुहुन्छ त्यसले एक किसिमको प्रभाव गर्ने कुरा हो। तर यति हुँदाहुँदै बजेट त सङ्घीय सरकारको आइसकेको छ। निवर्तमान सरकारले 2 अरबको त मिनिमम 2 अरबको त अनुदानै सिध्याइदिनु भयो। उहाँले एप्लाई नै गर्नु भएन, माग नै गर्नु भएन। माग नगरेपछि 2 अरब त्यतिकै गयो। सबभन्दा थोरै बजेट अहिले मधेसमा, अनुदान 2 अरब, मिनिमम 2 अरबको चाहिँ अनुदानको नोक्सान र त्यसपछि गठबन्धनको सरकार र त्यसमा पनि कमजोर जनमत पार्टीलाई अहिले विकल्प रूपमा अगाडि सारेको हो, तर उनको पोलिटिकल स्ट्रेन्थ प्रदेशसभामा धेरै दह्रो त छैन। यस परिस्थितिमा उहाँले कार्य सम्पादन कसरी गर्नुहुन्छ, सम्झौता गर्नुहुन्छ कि बोल्ड भएर अगाडि बढ्नुहुन्छ? बरु मेरो सरकार रहोस् नरहोस्, तर म गलत कामहरू गर्दिनँ।
त्यसैले नै उसको भविष्य निर्धारण गर्छ।
जस्तै मधेसमा व्यापक रूपमा कुनै पनि मन्त्रीको पर्फर्मेन्सबाट जनता सन्तुष्ट थिएन। बाहिरका विकास योजनाहरू पनि जाँदाखेरि सुनिन्छ
अघिल्लो सरकारकै कुरा गर्ने हो भने महालेखाको प्रतिवेदनले मधेस प्रदेशमा करप्सनको इस्युलाई सबभन्दा माथि राखेको थियो।
धेरै माथि राखेको छ र पर्फर्मेन्स पनि, बजेट खर्च पनि सबैभन्दा कम देखिया छ। भने यो अवस्थामा हेर्ने भने हिजोको जसपा नेपालको सरकारले धेरै राम्रो कार्य सम्पादन गरेको भन्ने कुरा होइन, तर त्यसको लागि उहाँको सुवर्ण अवसर है फेरि जनमतको लागि।
अब
अब हिजो काम गर्न नसकेका कुराहरू अब उहाँले काम गरेर देखाउन सक्नुभयो भने उहाँ सक्यो भने अगाडि बढ्छ।
यदि प्रमाणित गर्न सक्यो भने रासोपाको भन्दा अगाडि बढ्ने तपाईँले देखिरहनु भएको छ
र अर्को कुरो, अर्को यसो अर्को थप तपाईँको खास गरी मधेस क्षेत्रमा, मधेसको आम पब्लिकमा यी तीनवटा दलले मधेसीको हितमा केही गर्ला भन्ने विश्वास फिटेकै छैन, आम पब्लिक छैन, बिल्कुलै छैन।
त्यहाँको जनतामा।
त्यसकारणले मधेसकै एजेन्डा बोक्ने कुनै वैकल्पिक शक्तिको खोजीमा त्यहाँ छ। त्यो वैकल्पिक खोजी हिजोको दिनमा चाहिँ यो के अरे सद्भावना, लोसपा, जसपा यी पार्टीहरू थिए हिजोको दिनमा, तर उनीहरूको कार्य सम्पादनप्रति पनि जनता अब चाहिँ सन्तुष्ट छैन, असन्तोष व्यापक रूपमा रहेको छ।
विकल्पको रूपमा जनमतलाई हेरेको हो।
भनेपछि हो मधेसमा अब वैकल्पिक शक्तिको रूपमा मान्छेले जनमत पार्टीबाट अपेक्षा गरेको देखिन्छ, त्यो चाहिँ यथार्थ हो।
अब मैले यही प्रसङ्गमा के जोड्छु भने मधेस आन्दोलनबाट उदाएका उपेन्द्र हुँदै उनले नेतृत्व गरेको पार्टीदेखि लोसपासम्मलाई अहिले जनमतले राजनीतिक रूपमा छायामा राखेको जस्तो देखिन्छ। के त्यही मधेस आन्दोलनबाट उदाएका राजनीतिक दल र शक्तिलाई सीके राउत नेतृत्वको पार्टीले छायामा पार्ने र मूल नेतृत्व गरेर अगाडि बढ्ने सम्भावना देखिन्छ?
सवाल छ हिजो तपाईँले के गर्नुभयो भन्नेको इतिहासको कालखण्डको कुरा हो, त्यसप्रति सबैले सम्मान गर्छन्। सङ्घीयता ल्याउनमा जसपा लोसपाहरूको भूमिका एकदमै राम्रो छ। मधेसको पहिचानलाई स्थापित गराउनुमा धेरै ठुलो भूमिका छ। यो सम्मान काठमाडौँमा मधेसको पहिचान, मधेसको सम्मान बढाउन धेरै ठुलो भूमिका छ, यसमा कुनै दुई मत छैन। तर त्यसपछिका कार्य सम्पादनहरू जुन रूपमा उदाएका थिए, संस्था दस्तावेज वा संविधानमा जुन रूपमा दस्तावेजीकरण गर्न संस्थापित गर्न सकियो, डेलिभरीको पार्टमा, अवसरको वितरणको पार्टमा, विकास निर्माणको क्षेत्रमा, व्यवहारमा उहाँहरू धेरै कमजोर देखिनुभयो र पछि उहाँलाई मधेसको एजेन्डा सधैँभरि भजाएर खान त पाइँदैन, तपाईँको डेलिभरी त चाहिन्छ। हिजो मैले यस्तो गरेको थिएँ भन्ने नाममा जे पनि गर्न कमजोरीलाई तपाईँले जनतालाई सहन गर्न सक्दैन।
अहिले फेरि जनमत पार्टी पनि त्यसै एजेन्डा, त्यही कुरा म बलियोसँग अगाडि ल्याउँछु भनिरहेछ भने जनता अब असन्तुष्ट भइसके पछाडि जनतामा अब लोकप्रिय छैनन्। अब जसपा पनि लोकप्रिय छैन, लोसपा पनि लोकप्रिय छैन, भ्याकमको अवस्था छ। यो भ्याकमको अवस्थामा जो अगाडि आउँछ र मूल र सामान
अहिले त नेकपा एमाले नै सबभन्दा ठुलो दलको रूपमा मत प्राप्त गरेको अवस्था छ त्यहाँ।
छ, डेफिनेटली छ, त्यो एकदमै राम्रो। तपाईँले त्यो विभाजनले गर्दाखेरि पार्टीहरूको आफ्नो कुराहरू नमिलेको कारणले गर्दाखेरि त्यो कुरा त्यहाँ प्राविधिक रूपमा एमाले सबभन्दा ठुलो दलको रूपमा आएको छ र क्षेत्रीय दलहरू कमजोर हुँदै गयो भने अन्तर्गत जाने यसैमा हो। र मधेसको अर्को ठुलो कमजोरी के भन्दाखेरि मधेसकै एजेन्डा बोक्ने दलहरू आपसमा मिल्न सक्दैनन्, बरु मधेस विरोधी दलसँग गएर मिल्न सक्छन्, तर मधेसकै एजेन्डा बोक्नेसँग मिल्न सक्दैनन्।
अब एउटा कुरा, त्यहाँ क्षेत्रीय दल कमजोर हुँदा र यो केन्द्रीय दल जो हिमाल पहाड तराईमा जहाँकै राजनीति गर्ने दलहरू ठुलो हुँदा त्यहाँका मतदातालाई फाइदा वा बेफाइदा के हुन्छ?
भाइ फुटे गवार लुटे भन्छ नि, आपसमा नमिल्ने, फाइदा बेफाइदा भन्ने कुरो सङ्घीयतामा त प्रदेशको विकासमा प्रदेश सरकार स्ट्रङ भयो भने, प्रदेश सरकार स्ट्रङ भयो, प्रदेश सभा स्ट्रङ भयो भने उसको बार्गेनिङ पावर राम्रो हुन्छ, उसको क्षमता, उसको बजेट खर्च गर्ने क्षमता, जनताको सर्भिस डेलिभरी गर्ने क्षमतामा अभिवृद्धि भयो भने उसको मधेसको कल्याण हुन्छ। तर हिजोदेखि हिजोको लामो
तर त्यो सवालमा त नेपाली कङ्ग्रेसको सरकार बने पनि, नेकपा एमालेको सरकार बने पनि, माओवादी केन्द्रको सरकार बने पनि त्यहीँकै सांसद नै मुख्यमन्त्री र मन्त्री बन्ने हो नि त सर।
बन्ने त हो नि, तर उनीहरूको तार कहाँ जोडिया हुन्छ, ऊ कसो कमान्ड र कसो कन्ट्रोलमा हुन्छ ऊ? उसले तपाईँले त्यही दलका नेताहरू, तपाईँ पृष्ठभूमि हेर्नुहोस् न, नेपाली कङ्ग्रेसमा लागेका नेताहरू अथवा एमालेमा लागेका नेताहरू कहिले मधेसको फरमा आवाज उठाएको छ, मधेसलाई सशक्त बनाउनुपर्छ भन्ने छ?
मधेसका मुद्दालाई
अक्सर तपाईँ कहिले सुन्नु भएको छ? कहिले जस्तै मधेसको जुन पीडाहरू छ ती पीडाहरूलाई सम्बोधन गरेको कहिले सुन्नु भएको छ तपाईँले? किनभने उहाँको
क्षेत्रीय दलले सम्बोधन गर्न सक्छन् भन्ने हो।
त्यो चाहिँ नि त्यहीँको त्यहाँको त्यहीँको जुन क्षेत्रीय दलको रूपमा उदाएको हुन्छ र म यही ठाउँको म मधेसको हित गर्छु भनेर जुन बोलेको हुन्छ, उनीहरूले त बोलिरहेकै हुन्छन्, उनीहरूले गरिरहेकै, आवाज उठाइरहेकै हुन्छ। त्यस कारणले यो ठुला दलहरूबाट बरु कम्पेरेटिभली माओवादीमा त्यो कुराहरू उठाएको देखिन्छ। तर पछिल्लो कालखण्डमा आएर सुरुमा मधेसलाई त लडाका बनाउने र मधेसलाई लड्न सक्ने जुन ताकत, हौसला, हिम्मत दिने काम त माओवादीले गरेको हो नि। मधेसको मान्छेलाई बन्दुक उठाउन सिकाएकै माओवादीले हो नि। तिम्रो हकको लागि तिमी विभेदमा छौ, तिमीले उठ्नुपर्छ, आफै उठ्नुपर्छ, म साथमा छु भनेर त माओवादीले नै गरेको हो नि, कङ्ग्रेस र एमाले त गरेको होइन। तर पछिल्लो कालखण्डमा माओवादी पनि अब एमाले कङ्ग्रेसकै लाइनमा रूपान्तरण भइसकेको छ। अब उसलाई मधेससँग कुनै एजेन्डा छैन। प्रचण्डजी सिराबाट चुनाव जित्नुभयो, लभ सिरा के अरे मधेससँग मेरो लभ पऱ्यो भन्नुभयो। मधेसमा प्रचण्ड सरकारले अथवा प्रचण्डले त्यत्रो कालखण्ड प्रधानमन्त्री हुनुभयो, कहिले ठुलो परियोजना के लानु भएको छ उहाँले मधेसमा? मधेस विकासलाई के चाहिँ गर्नुभएको छ उहाँले?
त्यसो भए अब मधेसको विकल्प जनमत पार्टी र उनले त्यो पार्टीका अध्यक्ष सीके राउत हुन्, यसरी हेर्दा हुन्छ,
अहिले नि त भनिहाल्न सकिँदैन, तर एउटा विकल्प रूपमा देखिनु, एउटा विकल्प रूपमा उदय भएको छ एउटा, तर त्यो जुन स्ट्रेन्थ हुनुपर्ने त्यो स्ट्रेन्थ उहाँसँग छैन।
सङ्केत गर्दछ।
फेरि धेरै कमजोर तर विकल्प रूपमा देखिएको पार्टी हो।
अब तर सम्भवतः त्यो त अङ्कगणितको कारणले पनि होला। म अर्को प्रसङ्गमा जान चाहन्छु। जसपा नेपाल अहिले फुटको परिस्थितिबाट गुज्रिरहेको अवस्था छ, यद्यपि त्यो मुद्दा अहिले अदालतमा विचाराधीन अवस्थामा छ। यदि यो पार्टीको पक्ष वा विपक्षमा फैसला आउँदा त्यसले क्षेत्रीय र राष्ट्रिय राजनीतिमा पार्ने प्रभाव के हो?
अब यस्तो छ, तपाईँको दुईटा सम्भावना छ, या जुन विभाजन छ त्यसलाई अदालतले मान्यता दिने, या यो दुईटा कुरा छ।
या सदर गर्छ या बदर गर्छ?
अब उसले मान्यता दिएन भने, मानव चाहिने विभाजनलाई मान्यता दिएन, जसमा नेपाल इन्ट्याक्ट नै रहनुपर्छ, निर्वाचन आयोगको निर्णय कानुनसम्म छैन बोल्यो भने सबभन्दा ठुलो असर त सङ्घमै पर्छ। सङ्घमा अहिले जुन विभाजन भएको छ मध्य प्रदेशमा त्यो असर त परेको छैन, त्यहाँ असर पर्ने अवस्था सूचना भएको छैन, सङ्घमा असर पर्छ। र जुन 7 जना सांसदहरू जानुभएको छ जसपा नेपालबाट छुट्टिएर जसपा बनाउनु भएको छ, उहाँहरूको हैसियतमा प्रश्न उठ्छ र उहाँहरूले उपेन्द्रजीले त उहाँहरू त मेरो पार्टीमा छैनन् भनेर बोलिसक्नु भएको छ भने त्यो सिटको अवस्था कमजोर हुन्छ त्यहाँनिर। अनि त्यो अहिलेको प्रचण्ड सरकारको गठबन्धनलाई जुन 7वटा सिट जुन छ जसपाको, त्यो स्थिति त्यहाँनिर कमजोर भएर आउँछ, त्यसको प्रभाव केन्द्र राजनीतिमा पर्छ। यदि एकजुट हुने हो भने निर्वाचन आयोगले गरेको निर्णयलाई सर्वोच्च अदालतले कानुन सम्मत नै छ, मिलेकै छ भनेर भनिदियो भने विभाजन चाहिँ यथास्थितिमा रहन्छ र जसपालाई केही प्रभाव त पर्छ, किनभने त्यो यसमा छ जुन नेताहरू हुनुहुन्छ त्यो जसपा र जसपा नेपाल दुवैतिर विभाजित हुनुहुन्छ भने भोलिको दिनमा यसको प्रभाव नपर्ने होइन। भोलिको दिनमा कोही चुनाव अहिले आउन धेरै समय बाँकी छ, बिचमा के कस्ता घटनाक्रमहरू हुन्छन्, मधेसमा कुन चाहिने दलले जनताको विश्वास जित्छन् भन्ने कुराहरू छ, त्यो सबै कुराहरूमा भर पर्ने कुराहरू हुने कुराहरू अहिले
यदि यो फुटलाई अदालतले वैधानिकता दियो भने समाजवादी पार्टीको अवस्था के हुन्छ?
समाजवादी पार्टी भन्नाले
माधव कुमार नेपालले नेतृत्व गर्नुभएको पार्टी जो फुट वा नफुटको परिस्थितिबाट गुज्रने भन्ने कुरा अदालतले के फैसला गर्दछ भन्ने कुरेर बसेको छ भन्ने सार्वजनिक चर्चा हुने गर्दछ, त्यो पार्टीको हकमा के हुन्छ?
त्यसमा हामीले बुझ्नुपर्ने हुन्छ, के बुझ्नुपर्ने हुन्छ भने समाजवादी पार्टी छ, त्यो पार्टी तलैबाट भुइँबाट बनेर जन्मेको पार्टी होइन, त्यो पार्टी एमालेबाट विभाजित भएर आएको पार्टी हो र विभाजन भएर आएको पार्टी 5 वर्षसम्म पुनः विभाजित हुँदैन। त्यस कारणले 5 वर्षसम्ममा त विभाजन भएको 5 वर्षसम्ममा
जुनसुकै कानुनी रूपमा फुटबाट आएको पार्टी फुट हुन सक्ने सम्भावना छैन।
विभाजन हुनै सक्दैन, हुनै सक्दैन, हुनै। यदि फुट हुन सक्ने भए भए त जसरी जसपा नेपाल फुट्यो नि, त्यसै गरी समाजवादी फुटिसक्थ्यो त, फुटिसक्थ्यो। नफुट्नु पर्ने प्राविधिक रूपमा त्यो नमिल्ने, कानुनी रूपमा नमिल्ने भएकै कारणले त्यो फुटेन र निकट भविष्यमा फुट्ने सम्भावना त्यसको छैन।
अरू बहसहरूको पछाडि त्यति धेरै तुक छैन।
त्यो सब त्यो बजारी हल्ला मात्रै हो त्यसको।
ठिक छ, म अर्को विषयतर्फ प्रवेश गर्न चाहन्छु। भारतमा अहिले आम निर्वाचन सम्पन्न भयो। नरेन्द्र मोदीको पार्टीले जति चुनावी परिणाम ल्याउँछ भनेर आकलन गरिए पनि त्यो ढङ्गको नतिजा प्राप्त हुन सकेन। यद्यपि भाजपा नेतृत्वको गठबन्धनले बहुमत ल्याएको छ र तेस्रो पटक नरेन्द्र मोदी भारतको प्रधानमन्त्री हुने निश्चित भएको छ। अब नरेन्द्र मोदी भारतमा तेस्रो पटक प्रधानमन्त्री बन्दा मित्र राष्ट्र नेपाल हामीलाई के प्रभाव पर्छ?
अब के प्रभाव पर्छ भने बडा सरल यसको जवाब छ। नेपालमा संविधान जारी भइरहँदा पनि प्रधानमन्त्री मोदी नै थिए, त्यसपछि निरन्तर भारतको प्रधानमन्त्री मोदी नै हुनुहुन्छ। भनेपछि हिजो
स्मरण गरौँ, त्यति बेला संविधानप्रति विमति राखेर दूतको रूपमा जयशङ्करलाई पठाएको अवस्था थियो र नेपालले नाकाबन्दीको सामना गर्नु परेको अवस्था थियो।
पठाउनु भएको थियो, त्यसपछि घटनाक्रम धेरै परिवर्तन भएको छ। त्यतिखेरको जुन अवस्था थियो, नाकाबन्दीको अवस्था थियो, त्यसमा परिवर्तन भइसकेको छ। त्यसपछि पटक पटक नेपालको प्रधानमन्त्री जानुभएको छ, भारतको प्रधानमन्त्री यहाँ आउनु भएको छैन त्यसपछि, तर पटक पटक यहाँबाट जानुभएको छ। सम्बन्धमा सुधार भइरहेको अवस्था छ। अहिले नरेन्द्र मोदी प्रधानमन्त्रीमा आइसके पछाडि पनि नेपालको हितमा कुनै धेरै ठुलो तात्विक असर र धेरै ठुलो उलटफेर हुने सम्भावना छैन, देखिँदैन त्यो। तर एउटा कुरा के भन्दाखेरि भारतले आफ्नो राष्ट्रिय स्वार्थलाई केन्द्रबिन्दुमा राख्छ। नेपालको सरकारबाट उसको राष्ट्रिय रूपमा कुनै किसिमको खतराको महसुस भयो भने त्यो हरेक राष्ट्रले गर्छ, हरेक देशले गर्ने कुरा हो, त्यसमा गर्न सक्छ।
अब यसमा अलिकति आन्तरिक रूपमा जोडेर हेर्दा भारतसँग मधेसको व्यक्तिगत तवरका पनि सम्बन्ध छन्, सांस्कृतिक धार्मिक सम्बन्धहरू छन्। यो अवस्थामा भाजपाले भारतमै पनि हिन्दू राष्ट्रको मुद्दालाई प्रखर रूपमा अगाडि बढाइरहेको छ। पार्टीले नै 2/3 ल्याउने अवस्था बन्यो भने भारतलाई नै हिन्दू राष्ट्र घोषणा गर्ने सम्मका चुनावी नारा सुनिन्थ्यो, प्रचार सुनिन्थ्यो। उसको नेपाल पनि हिन्दू राष्ट्र भइदियोस् भन्ने काहीँ प्रत्यक्ष र कहीँ घुमाउरो आशय चाहना प्रकट भइरहेको देखिन्छ। अब एउटा भारतसँगको उसको व्यक्तिगत तवरको पब्लिक टु पब्लिक पनि रिलेसन छ। अर्को कुरा भनेको एक मधेस एक प्रदेशको नारा लागेको मधेसमा अहिले जय श्री राम जस्ता नारा लाग्न थालेका छन्। यी विषयहरूलाई समग्रतामा राखेर हेऱ्यो भने मधेस राजनीति र भारत राजनीतिको अहिलेको प्रभाव कहाँ ठोकिन्छ?
यसलाई यसरी हेर्नुपर्छ, हिन्दुस्तानको गएको निर्वाचनमा भाजपाले 400 पार चाहिँ मागेको हो, 400 पारको नारा लगाएको हो। तर 400 पार भयो भने हामी यसलाई हिन्दू राष्ट्र बनाउँछौँ, हिन्दू राज्य बनाउँछौँ भनेर उनको कहीँ पनि कुनै पनि पोलिटिकल मान्छेले, राजनीतिक मान्छेले बोलेको छैन। धार्मिक मान्छेहरूले बोल्नु, नन पोलिटिकल मान्छेहरूले बोल्नु अलग कुरा हो, तर राजनीतिक रूपमा हिन्दुस्तानमा बीजेपीले कहिले पनि यसलाई म हिन्दुस्तानलाई हिन्दू राज्य बनाउँछु भनेर बोलेको छैन, अहिले पनि बोलेको थिएन। त्यस कारणले हिन्दू राज्य बनाउने यसको लालसा छ भन्ने कुरो हाम्रो अनुमानको कुरा हो। एउटा कुरा सत्य के हो भन्दाखेरि हिन्दुस्तानमा हिन्दूहरूको चाहिँ बाहुल्यता छ, मोर देन 80% हिन्दूहरू इन्डियामै छन् र भाजपा हिन्दू फिलोसफीबाट गाइडेड छ। प्रधानमन्त्री स्वयं पनि हिन्दूवादी हुन्, उहाँको हिन्दू कल्चर, हिन्दू पूजापाठ धर्ममा उहाँ बढी विश्वास गर्नुहुन्छ,
त्यही फिलोसफीमा ट्रस्ट गर्नुहुन्छ,
त्यही फिलोसफी ट्रस्ट पनि गर्नुहुन्छ र उहाँको काम गर्ने शैली पनि पुरा सन्यासीको जीवनमा हुनुहुन्छ। उहाँको अगाडि पछाडि कोही छैन, उहाँले आफ्नो जीवन पुरै राजनीतिको लागि, देशको लागि मैले अर्पण गरेको छु भन्नुहुन्छ। त्यो व्यवहार देखिन्छ पनि, त्यो देखिन्छ पनि। उहाँको व्यक्तिगत लाभ हानिको लोभ मोह भन्ने केही पनि छैन। उहाँको भनेको र हिन्दुस्तानलाई बढाउने, शक्तिशाली बनाउने, विकसित भारत बनाउने, संसारमा एउटा चाहिँ पोलिटिकल पावर फोर्सको रूपमा पनि, इकोनोमिक फोर्सको रूपमा स्थापित गराउने उहाँको मनसाय हो, गौरवशाली राष्ट्र हो।
एउटा गौरवशाली राष्ट्र बनाउने।
तर नेपालको सन्दर्भमा हेर्नुभयो भने तपाईँले अलिक तुलना गर्नुहोस्, नेपालको सन्दर्भमा कङ्ग्रेस पार्टीभित्रै राजनीतिक रूपमै राजनीतिक जिम्मेवार राजनीतिक नेताहरूले नेपाल हिन्दू राष्ट्र भनेर बन्नुपर्छ भनेर बोलिरहेको अवस्था, राप्रपा खुल्याम उसको मेनिफेस्टोमै खुलेआम रूपमा नेपाललाई हिन्दू राष्ट्र बनाउने हो त्यो बोलिरहेको अवस्था भनेपछि नेपालमा त मधेस मात्रै होइन नि, नेपालमा त हिमाल पहाड तराई सबैतिर हिन्दू राज्य बन्नुपर्छ।
उसले त्यही मुद्दाबाट नै मत प्रकट गरेर सदनसम्म आइपुगेको छ।
हिजो हिन्दू राज्य थियो, फेरि हिन्दू राज्य बन्नुपर्छ भन्ने आवाज त सबैतिर उठिरहेको छ, सबैतिर आइरहेको छ।
अब यसलाई कसरी हेरौँ भने युपीका मुख्यमन्त्रीको खुलेआम नेपालमा हिन्दू धर्मप्रतिको धारणा पटक पटक रूपमा सार्वजनिक भइरहेको छर्लङ्ग छ र नरेन्द्र मोदी पुनः प्रधानमन्त्री भएर आइसके पछाडि नेपाललाई हिन्दू राष्ट्र बनाउने सन्दर्भमा अथवा लाद्ने सन्दर्भमा अथवा इच्छा जाहेर गर्ने सन्दर्भमा भारतको मनसाय, मनोविज्ञान र रोल प्ले कस्तो हुन्छ?
यस्तो छ, भारतको चाहनाले केही अर्थ राख्दैन। नेपाल हिन्दू राष्ट्र बन्ने नबन्ने भन्ने कुरो नेपाली जनताको हातको कुरा हो, नेपाली जनताले निर्णय गर्ने हो। भारतले कसरी निर्णय गर्न सक्छ नेपाल हिन्दू राष्ट्र हुने कि नहुने भन्ने कुरो? तर नेपालमा हिन्दू राष्ट्र बन्नुपर्छ भन्ने आवाज नभएको त होइन मेजर पोलिटिकल पार्टीहरूमा
तर म यसमै के कुरा काटेँ भने धर्मलाई अफिम मान्ने राजनीतिक संस्कारबाट जीवन नै कुर्बानी दिएर आएका नेता तेस्रो पटक प्रधानमन्त्री बन्दा जो उहाँले कम्फर्टेबल गभर्मेन्टको अभिव्यक्ति दिँदाखेरि विवादित पनि बन्नु भएको थियो र भारतमा जहाँ जहाँ जुन धार्मिक गेरु वस्त्र धारण गर्नुभयो, अब यसलाई चाहिँ कसरी हेर्ने हो त?
हो। यो प्रश्नको उत्तर त हाम्रो प्रधानमन्त्री प्रचण्डले दिनुहुन्छ, उहाँले पनि गेरुवा धारण गर्नुभएको थियो। भने काहीँ न काहीँ यसबाट के बुझ्नुपर्छ भन्दाखेरि म तपाईँलाई कसरी चित्रण गर्छु भन्दाखेरि यसलाई मनोविज्ञानको रूपमा बुझ्नुपर्छ।
तर अन्त्यमा छु, छोटकरीमा टिप्पणी गर्नुहोस्।
अब उहाँले नेपालका राजनीतिक कर्मीहरूले धर्मनिरपेक्षताको कुरा चाहिँ उठाउने, जनतामा जाने, आफूले चाहिँ आफ्नो धर्म अवलम्बन गर्ने भन्ने कुरो छ। यसको अर्थ उहाँले नेपाललाई हिन्दू राष्ट्र बनाउँछु भनेको त होइन नि। प्रचण्डजी चाहिँ बाई बर्थ उहाँले कुन धर्म मान्नुहुन्छ मलाई थाहा छैन, तर जन्म त उहाँको हिन्दू परिवारमा भएको हो। हिन्दू धर्ममा पनि खाँटी प्योर बाहुन उपाध्याय बाहुनमा को परिवारमा जन्मिनु भएको व्यक्ति हो। उहाँ जाति हिसाबले उपाध्याय बाहुन ब्राह्मण कुलकै व्यक्ति हुनुहुन्छ भने त्यसमा ब्राह्मण कुलको व्यक्तिमा त्यो संस्कार, त्यो सोचहरू त बच्चादेखि त उहाँ त्यही हेर्दै आउनुभयो होला। पछि उहाँ शिक्षा क्षेत्रमा जानुभयो, राजनीतिमा जानुभयो, अनि यो धर्म मान्नु हुँदैन भन्ने कुरा हो।
तर सर, तपाईँले भनेको कुरालाई अस्वाभाविक रूपमा लिन सकिन्न, तर हिजोको दिनमा त्यही पार्टीबाट राजनीति गर्दा त्यही धर्म अफिम भयो, त्यही राजनीति, त्यही धर्मशास्त्रका पुजारीहरू पाखण्ड भए, पाखण्डी भए भनेर झुन्डाएर मार्नेसम्मको परिस्थिति सृजना भएको अवस्थाबाट आएको नेता एकाएक एउटा जीवनकालमा यसरी बदलिन सम्भव छ?
तपाईँले नेपालको नेताहरूलाई हेर्नुहोस्, तुलनात्मक खास गरी प्रचण्डलाई हेर्नुहोस्। प्रचण्डजीमा यति डाइनामिजम छ, उहाँमा यति गतिशील हुनुहुन्छ,
गतिशील छ कि अवसरवाद छ?
त्यसलाई जसरी व्याख्या गर्नुहोस्, तर उहाँले चाहिने परिवर्तन, उहाँको अडान न कुनै सैद्धान्तिक अडान छ, न कुनै राजनीतिक अडान छ, न कुनै सांस्कृतिक अडान छ, कुनै अडान छैन। उहाँले आजीवन दरासुला कहिले लाउनु भएन। पछिल्लो कालखण्डमा केपी ओलीसँग ह्यान्डसेक गरेपछि उहाँले दरासुला धारण गर्नुभयो। पहिले उहाँले दरासुला बहिष्कारै गर्नुभयो हो नि, यो राष्ट्रिय पोसाक चाहिँ हुँदै होइन, यो सबै नेपालमा लगाउने पोसाक राष्ट्रिय पोसाक हो।
तर उहाँले दाउरा सुरुवाल पनि धारण गर्नुभयो, महाकालेश्वरमा गएर गेरुवा वस्त्र धारण गर्नुभयो। त्यति मात्र होइन, पशुपतिमा गएर पनि जानुभयो नि उहाँ। महाकालेश्वरबाट फर्केर आएपछि पशुपति पनि जानुभयो। भनेपछि उहाँमा फ्लेक्सिबिलिटी अत्यधिक मात्रामा छ, उहाँको अडान केही पनि छैन।
यदि दबाब खेप्न पर्यो भने उहाँको फ्लेक्सिबिलिटी, भारतको यदि दबाब भयो भने नेपालमा हिन्दू राष्ट्र स्वीकार्नको निम्ति पनि उहाँ फ्लेक्सिबल हुनुहुन्छ,
भारतको दबाब किन चाहियो? उहाँ आफैलाई पनि, उहाँ नेपालकै दबाब छ नि। नेपालमा बहुसङ्ख्यक हिन्दूहरू जुन छन्, धार्मिक संस्थाहरूले हिन्दू राज्य बनाउँछु भन्दैछन् त, उहाँलाई अब हिन्दू राज्य बनाएर आफ्नो पोलिटिकल धेरै फाइदा हुन्छ भने बनाइदिन के फरक पर्छ उहाँलाई?
उहाँ त्यो मुद्दा बोक्न तयार हुनुहुन्छ। त्यसो भए
उहाँको विगत हेर्दाखेरि, घटनाक्रम हेर्दाखेरि उहाँले त्यो एजेन्डा बोक्न पनि बेर लाग्दैन।
अब म अर्को प्रसङ्गमा जान चाहन्छु। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहणमा भारतको निमन्त्रणामा भारत जाँदै हुनुहुन्छ भन्ने कुराको निर्णय कसले गर्यो? नेपालको मन्त्री परिषद बैठकले निर्णय गर्यो। त्यही मन्त्री परिषद बैठकले अर्को के पनि निर्णय गर्यो भने भारतका राजदूत सहित 11वटा देशका राजदूतहरूलाई नेपाल फिर्ता बोलाउने। यो संयोग हो कि राजनीतिक दाउपेच हो?
यो संयोग मान्नुपर्छ यसलाई। पहिलो पटक नरेन्द्र मोदीजी भारतमा प्रधानमन्त्री शपथ ग्रहण गरिरहँदा पनि यहाँबाट सुशील कोइराला जानुभएको थियो। उहाँले सबै छिमेकी राष्ट्र, इभेन पाकिस्तानलाई पनि उहाँले बोलाउनु भएको थियो।
तर राजदूतलाई नेपाल बोलाएर त्यही देशको प्रधानमन्त्री भारत भ्रमण जानु त्यो कूटनीतिमा कति पक्कापन हो?
यस्तो छ, राजदूत भएर नभएर त्यहाँ त अरू मान्छेहरू त हुन्छन् नि। अहिले राजदूतलाई फिर्ता बोलाउनुको अर्थ सत्ता समीकरण जुन भएको छ नि, सत्ता समीकरणले आफ्नो मान्छे राजदूत नियुक्त गर्न खोजेको हो, अथवा अहिले भएका राजदूतहरूको पर्फर्मेन्स सन्तोषजनक नभएको होला, वा आफ्ना मान्छेहरूलाई, आफ्नो विश्वासपात्रहरूलाई राजदूत
मूल कुरा कङ्ग्रेस निकट राजदूतहरूलाई फिर्ता बोलाइएको हो।
कुरा त कुरो के भने मैले भन्नु नि, सत्ता जब परिवर्तन हुन्छ नि, समीकरण अनुसारको आफ्नो मान्छेलाई नियुक्त गर्नको लागि गरेको हो। त्यस कारणले भारतमा नरेन्द्र मोदी प्रधानमन्त्री हुनु र प्रचण्ड राजदूत फिर्ता बनाउनुको बिचमा कुनै तारतम्य, कुनै नैतिक, कुनै सम्बन्ध भएको जस्तो मलाई लाग्दैन। त्यो सम्बन्ध हुनुको कुनै अर्थ पनि छैन त्यसको।
अब म अलिकति प्रचण्ड नेतृत्वको सरकारतर्फ आउन चाहन्छु। प्रचण्डले यदि पर्फर्मेन्स दिन सकिन्न भने सरकारमा बस्नुको कुनै अर्थ छैन। एउटा कुरा नेपाली कङ्ग्रेसले महासमिति बैठकमा हिन्दू राष्ट्रको विषयमा हस्ताक्षर सङ्कलन गरिसके पछाडि त्यो विषयमा उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। अर्को अर्थमन्त्री नेपाली कङ्ग्रेसबाट हुँदा काम गर्न असहज भयो, यदि काम गर्न सकिन्न भने सरकार छोड्नुपर्छ, त्यसैले म अर्को विकल्पमा जान्छु भनेर उहाँ वामपन्थी बढीभन्दा बढी सांसदहरू वामपन्थी भएको सरकार बनाउनु भएको छ। सुशासनको जगमा उहाँको सरकार निर्माण भएको हो। तर अहिले आइपुग्दा गृहमन्त्री रवि लामिछानेको आफ्नै विवाद होस्, त्यसमा उहाँले आफैले स्वयं अदालतले जसरी संसदमा उभिएर गरेको पुष्ट्याइ होस्, नक्कली भुटानी शरणार्थीको विषय होस्, चाहे कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियाको सन्दर्भ होस्, यो सबै प्रकरणसम्म आइपुग्दा विषय उठाउने, बहसमा ल्याउने तर तार्किक निष्कर्षमा नपुर्याउने र सुशासनको नारामा फेल हुने प्रवृत्ति किन देखाइरहनु भएको छ?
नेपालमा प्रचण्ड मात्रै होइन, हरेक व्यक्ति प्रधानमन्त्रीको कुर्सीको लागि लालायित, राजनीतिमा लागेका व्यक्तिहरू र ठुला दलका नेताहरू लालायित छन् र एकपटक कुर्सीमा बसेपछि आजीवन टाँसिन खोज्छन् जबसम्म त्यसलाई चाहिने धक्का मारेर निकाल्दैनन्। यो चाहिँ प्रवृत्ति नेपालको राजनीतिक कर्मीहरूमा। म चाहिने म रहे नरहे, म मेरो सरकार रहे नरहे, म चाहिँ सम्झौता गर्दिनँ भन्ने खालको एकजना व्यक्ति पनि प्राय देखिने परिपाटी छैन।
देशमा जे होस्, समाजमा जे होस्, तर आफू प्रधानमन्त्रीको कुर्सीमा छु या छैन भन्ने कुराले
आत्मकेन्द्रित, आफ्नो स्वार्थ, आफ्नो व्यक्तिगत स्वार्थ र आफ्नो दलगत स्वार्थभन्दा माथि कुनै पनि दल उठ्न सकेको छैन। जहाँसम्म तपाईँले भन्नुभयो नेपाली कङ्ग्रेसको महासमितिमा हिन्दुत्वको कुरा उठेपछि उहाँ चाहिने फिर्ता लिएको जुन समीकरण परिवर्तन गरेको भन्नुहुन्छ अर्थमन्त्री र हिन्दूको कुरामा, त्यसमा कुनै खास लजिक तर्कसङ्गत मलाई लाग्दैन। यस कारणले कि नेपाली कङ्ग्रेससँगको समीकरणमा प्रचण्ड बसिरहनु भएको भए उहाँको आयु 2 वर्ष, 2 वर्ष छोड्नु पर्थ्यो। उहाँको सम्झौता पनि त्यही थियो, 2 वर्षपछि उहाँले छोड्ने, त्यसपछि माधव नेपाल आउने, त्यसपछि देउवा आउने भन्ने कुरा थियो। अब उहाँले समीकरण परिवर्तन गर्न साथै उहाँको आयु लम्बियो।
त्यति नै हो कारण।
मूल कारण त्यही हो।
उसको वरि तर्कलाई त्यो यो कुरालाई पुष्टि गर्नको लागि, पब्लिक देखाउनको लागि तर्क जसरी ल्याए तापनि
अहिले फेरि परिणाम निस्किन नसक्नुको पछाडि, सरकारले डेलिभरी दिन नसक्नुको पछाडि मन्त्रीले राम्रो काम गर्न सकेनन् भन्ने उहाँले कन्क्लुजन निकाल्नु भएको छ र फेरि मन्त्री परिषद पुनर्गठन भन्ने वा अदल बदल गर्ने परिस्थितिमा उहाँ पुग्नु भएको छ। के प्रचण्ड नेतृत्वको सरकारले मन्त्री परिषद विस्तार र फेर्दैमा अब परिणाम निकाल्न सक्ला?
हिजोसम्म जुन गोरु जुन साधु पनि कानी चिरेको भन्छन्, नेपालमा त्यस्तो व्यक्तिको अभाव छ, खास राजनीतिक क्षेत्रमा त्यस्तो व्यक्तिको अभाव छ जो सक्षम छ, तिनलाई कसैले ल्याउँदै ल्याउँदैनन्, तिनलाई ल्याउने कुरै आउँदैन। आफ्नो स्वार्थ अनुकूलको काम गर्ने हो। र अहिले पनि प्रचण्डजीको बसको कुरा त होइन त्यो, त्यहाँ कोलिसन पार्टनर छ, कोलिसन पार्टनरसँग सहमति लिनु पर्यो अनि बल्ल मन्त्री फेर्न पाइयो। तर प्रचण्डले साहस देखाएर यो समीकरण रहे पनि नरहे पनि म यी मन्त्रीहरूलाई परिवर्तन गर्छु भनेर साहसका साथ अगाडि आउने सम्भावना कम छ। हो, उहाँको असन्तुष्टि होला, अब उहाँले यो कुरा पब्लिकमा पनि ल्याउनु भयो, अब आफ्नो कोलिसन पार्टनरहरू, समीकरणका पार्टनरहरूसँग उहाँले कुरा गर्नुहुन्छ, परिवर्तन गरौँ भन्ने कुरो। अनि अर्को पार्टीको मन्त्री उहाँको चोइसमा त आउने होइन, अर्को पार्टीको मन्त्री त अर्को
तर मन्त्री परिषद पुनर्गठन नगर्दै पुनः फर्केर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपाली कङ्ग्रेसको समर्थनमा यो गठबन्धनलाई बदलेर फेरि अर्को समीकरण बनाउने सम्भावना कति छ?
असम्भव छैन। त्यो विगतमा हामी देखिरहेका छौँ त हामीले। यसैबाट यसै पटक त पटक पटक यो दोस्रो जुन कार्यकालको सङ्घीय संसद छ, उहाँले कतिपल्ट विश्वास मत लिनुभयो, ओलीसँग जानुभयो, देउवासँग जानुभयो, फेरि ओलीसँग जानुभयो, 3 पटक।
त्यो असम्भव तपाईँले देखिरहनु भएको छैन।
केही पनि असम्भव छैन।
म अर्को विषयमा जान्छु। त्यसो भए अब म अर्को विषयमा जान्छु।
उहाँको कुर्सी सुरक्षित रहनुपर्छ।
अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ नगरपालिकाका महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाहबीच देखिएको कटाक्ष के हो खास कारण?
इगो, अहङ्कार, त्योदेखि बाहेक केही पनि होइन। त्यो अहङ्कार हो त्यो। ओलीको पनि
अहङ्कार मात्रै छ कि त्यहाँ कुनै रणनीति लुकेको छ?
रणनीति लुक्यो भन्ने लाग्दैन। बालेनको काम गर्ने शैली यही नै हो।
नभए बालेन्द्र शाहलाई त आज हात्तीको शरीरमा टाँसिएको झिँगाको संज्ञा केपी शर्मा ओलीले बालेन्द्र शाहलाई आज दिनुभएको छ, यसको कारण के हो?
त्यो त उहाँको स्वभाव हो, उहाँको बानी हो। उहाँ जहिले पनि कटाक्ष यसरी गर्नुहुन्छ,
सुमना श्रेष्ठप्रतिको टिप्पणी के हो?
त्यो पनि कटाक्ष नै हो, उहाँको कटाक्ष नै हो। तर चाहिँ नि उहाँले बालेनलाई चाहिँ कटाक्ष गर्नु एउटा कुरा, सोमनालाई कटाक्ष गर्नु फरक कुरा हो। फेरि उहाँ कोलिसन पार्टनर, राष्ट्रिय स्वतन्त्र पार्टी उहाँको कोलिसन पार्टनर हो। त्यो पार्टीको अध्यक्षलाई रवि लामिछानेलाई उहाँले काखमा बच्चा बोकेको जस्तै तरिकाले बोकिरहनु भएको छ। उहाँको हरेक कुरालाई जायज नाजायज सबै कुरालाई उहाँले डिफेन्स गर्नुभएको छ। र त्यही पार्टीको सोमनाथ श्रेष्ठ जुन अहिले पर्फर्मेन्स हिसाबले हेर्ने हो भने यो सरकारको मन्त्रीमण्डलमा सबभन्दा बेस्ट पर्फर्मेन्स सोमनाथ श्रेष्ठको भइरहेछ, सबभन्दा बेस्ट क्यापेबल मन्त्रीको रूपमा देखिएको छ।
ती मन्त्रीको छ।
र उहाँमाथि केपी ओलीको त्यो कटाक्ष हुनुको अर्थ क्यापेबल मान्छेलाई देखि नसक्नु हो। र रवि लामिछाने जस्तो हिजोको विगत विभिन्न किसिमको चाहिने गैर कानुनी क्रियाकलापमा संलग्न व्यक्तिलाई चाहिने उहाँले काखामा राखेर हिँड्नुहुन्छ।
अब सुमना श्रेष्ठप्रति केपी शर्मा ओलीले गरेको कटाक्षमा रासोपा सभापति रवि लामिछानेले पितृसत्तावादी मानसिकताको संज्ञा दिनुभएको छ, यसलाई कसरी हेर्ने त?
त्यो बोल्न त बोल्नु भयो, त्यसको अर्थ त्यसो केही छैन, किनभने रवि लामिछाने पनि सरकार कुनै बेला हातमा छोड्ने पक्षमा छैनन्।
चाहे अर्को विषयमा आउँ, चाहे सुकुम्बासीको कुरा होस्, चाहे नेकपा एमालेका मन्त्री रघुवीर महासेठले सम्हालेको मन्त्रालयसँग जोडिएको विषय होस्, अलि लामो समयदेखि नै नेकपा एमाले र काठमाडौँ नगर प्रमुख बालेन्द्र शाहको यो कटाक्ष मात्रै इगो हो त?
अहिले इगोको कुरा हो। उहाँले जुन न्यु रोडमा विशाल बजार अगाडिको जुन पेटी बढाउने जुन काम गर्दै हुनुहुन्थ्यो, उहाँको त असल काम हो। त्यहाँ गाडी, ठुलो गाडी त्यहाँ गुड्ने चलन छैन अहिले। भनेपछि मान्छे हिँड्ने जुन फुटपाथ हुन्छ त्यो ठुलो हुनुपर्छ भन्ने वा पार्किङको ठाउँमा पार्किङ अन्यत्र सारेर बालेन्द्र शाहले त पार्किङको लागि टुडी खेल्ने व्यवस्था गर्नुभएकै छ, त्यहाँ अरू वैकल्पिक व्यवस्था छ, त्यहाँ पार्किङ हटाएर त्यो बढाउनु उहाँको नियत राम्रो हो, असल हो। अब त्यो कुरालाई टेकेर उहाँले फेरि चाहिने यो के अरे धुलो कुरा ट्रक एक धुलो दिने कुरा भयो। उहाँले बालेन्द्रमा पनि अलिकति चाहिने परिपक्वताको अभाव उहाँ पनि छ र सरकारमा पनि अलिकति अहङ्कार छ। यो निर्दलीय मान्छे, स्वतन्त्र मान्छेले हामी सबैलाई थर्काएको छ वा भनेर चाहिने चित्त नबुझाइ हो। र त्यही काम जुन न्यु रोडमा भयो त्यो सडक विभागसँग सहकार्य गरेर सडक विभागले अनुमति नदिएको भए एउटा चाहिँ नि हुन्थ्यो, तर त्यो अनुमति मागेर नदिएको अवस्था पनि देखिँदैन। उहाँले राइटिङमा हामी यहाँ बनाउन चाहन्छौँ र सडक विभागको यो सडक हामीले तोड्नुपर्ने छ भनेर सडक विभागसँग समन्वय गरेको भए सुनमा सुगन्ध हुन्थ्यो। तर स्थानीय सडक, फेरि स्थानीय सडक भनेको स्थानीय सरकारको माथमा पर्छ र त्यो न्यु रोडको सडक भनेको त स्थानीय सडक हो, त्यो त काठमाडौँ महानगरपालिकाको माथमा पर्छ। सडक तोड्ने भत्काउने मामलामा समन्वय गरेको भए, सङ्घीयता भनेको त द्वन्द्व निम्त्याउने होइन नि, सङ्घीयता भनेको स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकार बिचमा द्वन्द्व निम्त्याउने होइन, एकअर्कालाई तल देखाउने आफूमाथि उठ्ने त होइन। समन्वयबाट पनि भए निकास आएन भने पब्लिकमा त्यो कुरो उजागर गर्नुपर्छ, प्रेस कन्फरेन्समा त्यो कुराहरू ल्याउनुपर्छ, तपाईँहरूलाई त्यो कुरा सुनाउनुपर्छ, जनतालाई भन्नुपर्छ।
अदालतमै जाने कुरा रहला।
तर आफ्नै बलबुतेमा जुन किसिमको क्रियाकलापहरू भइरहेछ नि, त्यो लोकतान्त्रिक व्यवस्थामा त्यो शोभनीय हुँदैन।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार प्रकट गरिदिनु भयो, म धन्यवाद व्यक्त गर्छु।
धन्यवाद, यहाँलाई पनि मौका दिनुभयो।
धन्यवाद। दर्शकवृन्द, आजका लागि पावर अफ टकको समय सकिएको छ। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।